Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा हेर्छौँ भने ड्रप नै देखिएको छ। 2655 को लेभलमा मार्केटले क्लोजिङ दिएको छ भने आज 32 पोइन्ट्सको चाहिँ मार्केटमा हेभी फल देखिएको छ है त। र हिजोको भिडियोमा पनि हामीले कुरा गरि नै राखेका छौँ, स्टिल पनि बजारमा हामीलाई क्लियर कन्फर्मेसन छैन। सर्ट टर्म बाइङको पर्सपेक्टिभबाट हामीले ओभरअल मार्केटलाई हेर्ने हो भने कस्तो देखिएको छ हिजो पनि हामीले मेन्सन गरेकै थियौँ है। यो लेभलमा चाहिँ कम्प्लिट साइडवेज देखिन्छ बजार होइन। ल अहिलेलाई के छ, यो लेभलमा चाहिँ कम्प्लिट साइडवेज बसिरहेको देखिन्छ। फर्दर मोर गुड रिभर्सल प्याटर्नहरू हामीले देख्नको लागि और फर्दर मोर गुड मोमेन्टम मार्केटमा देख्नको लागि चाहिँ यो लेभलको जुन सप्लाईको रिजन छ यो सप्लाईलाई चाहिँ मार्केटले ब्रेक गर्नै पर्नेछ। ओभरअल मार्केटको मुभ नहुँदा पनि जस्तै स्टकहरूमा मुभ छ है, आज पनि राधीमा छ, PMLI, BNL, KMCDB, STC, Kutheli Bukhari certain लेभलको फ्लक्चुएसन्सहरू देखिन्छ देखिनको लागि। तर ओभरअल मार्केटको मोमेन्टम सँगसँगै बढ्ने स्टकहरू त धेरै छन् होइन, मिड क्याप स्टकहरू, लार्ज क्याप स्टकहरू त थुप्रो छन् हो, तिनीहरू सबैको मोमेन्टम इन्डिभिजुअल स्टक बाहेक ओभरअल मार्केटमा नै गुड मोमेन्टम राइजको लागि चाहिँ हामीले यो लेभलको ब्रेकआउट पछि मात्रै राम्रो मुभहरू एक्सपेक्ट गर्न सकिन्छ। हिजोको भिडियोमा पनि सेम कुरा हामीले गरिराखेको थियौँ, आज पनि सेम स्ट्राटेजी नै छ। त्यसमा विभिन्न चेन्जेसहरू के के आएका छन् त्यसको बारेमा आज हामी डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ है। यहाँ चाहिँ मेरो पर्सनल हाम्रो फेसबुकको लिङ्क छ, सो हजुरहरूले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ मलाई नै होइन। त्यसपछि भनेको अब भोलिबाट म हाम्रो बुल हाउसकै पेजहरूको लिङ्क राखिदिन्छु, सो इन्ट्रेस्टेड हुनुहुन्छ साथी बन्न भने चाहिँ यहाँनिर लिङ्क छ, हजुरहरूले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ, हजुरहरूले चाहिँ यो टेलिग्रामको लिङ्कमा क्लिक गरेर पनि हाम्रो टेलिग्राममा चाहिँ जोइन गर्न सक्नुहुन्छ। र टिकटकमा फलो गर्नु होला, अब टिकटकमा हाम्रो रेगुलर कन्टेन्टहरू आउनेवाला छ है। सो टिकटकमा बुल हाउस भनेर छ हाम्रो बुल हाउस इन्भेस्टमेन्ट, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। र यो चाहिँ हाम्रो क्लोज ग्रुपको नम्बर रहेको छ है, 9813970059। WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल छ। You can contact us for paid group भनेर पठाउनु होला है त हजुरहरूले 9813970059मा। ल आजको ट्रेडिङ भोल्युम पनि ठिकै आएको छ, 7.5 अरब चान्चुनको ट्रेडिङ भोल्युम आएको छ होइन। ओभरअल एभरेजमा राम्रै हो। सिङ्गल स्टक राधी, NRN, NGPL, SHPC जस्ता स्टकहरूमा 40 करोड प्लसको ट्रेडिङ भोल्युम आएको छ, जुन एकदमै राम्रो छ। र मार्केटको कुरा गर्नुपर्दा मार्केट स्टिल पनि साइडवेज मोमेन्टम देखिन्छ, एकदमै एग्रेसिभ मोमेन्टमहरू छैन। एग्रेसिभ पुसहरू आजको भोलि नै अब मार्केटले कहाँ कहाँ हामीलाई छोडेर गयो भन्ने खालको सिचुएसन छैन। एकुमुलेसन जोन 1मा छ। अब इन्डिभिजुअल स्टकमा फोकस गरेर गुड गेन्सहरू लिन सकिन्छ भने त्यसको लागि प्रायोरिटी दिन सक्नुहुन्छ होइन। अब मार्केटको जस्तो इन्डिकेसन्स भए पनि म सिङ्गल स्टकलाई चाहिँ फोकस गर्छु भन्नुहुन्छ भने सिङ्गल स्टकतिर लाग्दा नै बेटर है अहिलेको लागि। अब एकदमै सर्ट टर्म जस्तै हामीले गुड पोटेन्सियल मार्केटको देख्दा त ब्रोकरसँग पनि पैसा होइन, यसो 2-4 दिनलाई भए पनि ठिक छ, किनौँ, सानो प्रफिट हुन्छ बेचिदिउँ, त्यसरी लिइराखेको हुन्थ्यौँ। सो त्यस्तो अवस्था चाहिँ अहिले प्रेजेन्टली देखिँदैन। अब इन्डिभिजुअल स्टक कुनैमा देखियो भने रिस्क लिन मिल्छ, तर मार्केट हेर्दा चाहिँ पुरै अब लोनमा सबै नै लिएर विथआउट होइन इन्ट्रेस्ट पेइङ क्यापासिटी अरूतिरबाट त्यस्तो चाहिँ नगर्दाखेरि नै बेटर आउटकम चाहिँ हजुरहरूले पाउनुहुन्छ है त। र अब इन्डिकेटरहरूको इन्डिकेसन्सहरू के छ त? RSI 43 को लेभलमा छ भनेपछि अब ट्रेडरहरूको लागि त्यस्तो गुड इन्डिकेसन छैन 43 को लेभल भनेको। अनब्यालेन्स भोल्युमको कुरा गर्नुहुन्छ भने अब सर्टेन लेभलको एकुमुलेसन देखिँदै थियो, त्यसपछि आज हेभी फल आएर भोल्युम आएपछि सानो डिस्ट्रिब्युसन जस्तो देखियो। अर्को के छ, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गरौँ हामीले। यहाँनिर के देखिन्छ, हामीले सेल सिग्नल भ्यालिड हुन आँटेको देखिएको छ है। अब सेल सिग्नल यहाँ आएर भ्यालिड हुनैपर्छ भन्ने छैन है, बुलिस हुकको फर्मेसन्स गराएर मजाले मार्केटले मोमेन्टम क्यारी गर्न पनि सक्छ। अर्को नराम्रो कुरा आजको लागि चाहिँ के छ भन्दाखेरि हामी 20 दिनको मुभिङ एभरेज जुन थियो त्यो भनेको हाम्रो 2665 to 70 को एरिया आसपास थियो, त्यो रिजनलाई केही पनि रेस्पेक्ट नगरिकन बजारले चाहिँ डाउनफल दिएको छ भनेपछि त्यस्तो साह्रो गुड इन्डिकेसन्स चाहिँ छैन एकदमै सर्ट टर्म हेर्नेहरूको लागि। अब मिड टर्म पर्सपेक्टिभबाट ठिकै छ, बजार एकुमुलेसन जोन 1मा छ, हामी बुलिस फेजमै छौँ, बुलिस फेजको एउटा कम्प्लिट साइडवेज मोमेन्टममा छ। जस्तै सुपर ट्रेन्ड हामीलाई 10:2बाट बाइङ सिग्नल छँदैछ होइन, बुलिस फेजको एउटा हामी कम्प्लिट साइडवेज मोमेन्टममा चाहिँ अहिले चलिराखेको छौँ। हाम्रो अहिलेको साइडवेज कति देखिएको छ, राउन्ड अफमा 2500देखि 2900को चाहिँ एउटा हामी साइडवेज मोमेन्टममा चलिराखेको छौँ। सो यो लेभलको फर्दर मोर ब्रेकआउट भइसकेपछि हामीले गुड पुसहरू एक्सपेक्ट गर्न सकिन्छ बजारबाट होइन, एउटा राम्रै ऱ्याली यो लेभलको चाहिँ होइन ब्रेकआउट हुन्छ भने।
अब मिनिमममा पनि हामीले अल टाइम हाई जुन थियो पहिलाको हाम्रो 3200 प्लसको लेभल होइन, यो लेभलभन्दा माथिको टार्गेट्सहरू चाहिँ यो लेभलको हामीले गुड भोल्युमको ब्रेकआउटपछि चाहिँ सजिलै एक्सपेक्ट गर्न सकिन्छ जस्तो देखिन्छ। सो अहिलेको लागि चाहिँ बजार सर्टेन टाइम चाहिँ यही लेभलमा फ्लक्चुएट गरिरहन्छ होइन, 2900 पुग्ने, फेरि अलिअलि सेलिङ आउने, फेरि होइन, त्यो भनेको गुड नै हो, स्ट्रङ्गर बेस बनाइराखेको छ बजारले, एउटा राम्रो सिफ्ट दिइराखेको छ भनेर पनि हेर्न मिल्छ। लङ्गर टाइम फ्रेममा वेब काउन्ट गरेर हेर्ने भने गुड आउटकम देखिन्छ, गुड रिजल्ट्सहरू आउँछ है। सो अहिलेको करेन्ट पोजिसन्स भनेको एकुमुलेसन जोन 1 देखिन्छ। आफूलाई मन परेको मिड क्याप होइन, डेभलपमेन्ट ब्याङ्क भने पनि mid cap, hydro, large cap नै भने पनि कमर्सियल ब्याङ्कहरू, त्यस्तोमा चाहिँ प्रफिट पार्किङ गर्ने या सर्टेन पर्सेन्टेज चाहिँ छुट्याएर राख्न चाहिँ हजुरहरूले मजाले सक्नुहुन्छ है। सो अहिलेको रिजन भनेको एकदमै प्यानिक भएर डराएर एकदमै भाग्नुपर्छ खाले सिचुएसन कहीँ पनि देखिँदैन। सो आफूलाई मन लागेको स्टकहरू एउटै ऱ्यान्डमली एउटै ठाउँमा चाहिँ एकुमुलेट गर्ने होइन है सधैँ नै। जस्तै फर इक्जाम्पल अब एसएचपिसी तपाईँलाई किन्न मन लाग्यो, के छ मार्केटको जस्तो इन्डिकेसन, मार्केटको मुभ जस्तो छ त्यस्तै छ यो चार्ट होइन, लगभग यति एरिया भनेको तपाईँको लागि एकुमुलेसन जोन 1। एकुमुलेसन 2 कता हो भन्नुहुन्छ भने 400 बिलो, एकुमुलेसन 3 कहाँ हो आइहाल्यो भने 340-50 बिलो होइन, हो त्यसरी राख्ने। अनि यो लेभलमा किन्दा किन्दै अब ठिक छ बढिहाल्यो भने के गर्ने, ठिक छ त केही पनि छैन होइन, 555 माथि राम्ररी सस्टेन होस्, फेरि थपौँला राम्रो भोल्युम आयो भने, हो त्यस्तो स्ट्राटेजीले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। सो एउटै ठाउँमा चाहिँ 100% क्यास इन्जेक्ट गर्दा ठिक छ, बढ्यो भने त ठिक छ होइन, घट्यो भने के भन्ने अप्सन पनि हजुरहरूले चाहिँ सोच्नु पऱ्यो है त। सो ओभरअलमा एउटा गुड स्ट्राटेजी बनाएर चल्ने, एकदमै क्यास म्यानेज गरेर चल्ने हो भने अहिलेको लागि मार्केट राम्रो छ, एकुमुलेट गरेर बस्ने एरिया छ होइन। मार्केटको जस्तो मुभ हुन्छ त्यही अनुसार हामीले स्ट्राटेजी पनि चेन्ज गर्न सक्नुपर्छ। सो अहिलेको मार्केटलाई त्यति नराम्रो चाहिँ देखिँदैन होइन, मिड टर्म लङ टर्म हेर्नेको लागि राम्रै छ स्टिल पनि बजार है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नुभन्दा अगाडि चाहिँ आजको मार्केटको बारेमा सब इन्डेक्सहरूको बारेमा हेरौँ है। ल आजको सब इन्डेक्स हेर्दा के छ, ब्याङ्किङ इन्डेक्स 1.23 पर्सेन्टेजको ड्रप छ, डेभलपमेन्ट ब्याङ्कमा 2 पर्सेन्टेजको ड्रप देखिएको छ। फाइनेन्सको कुरा गर्ने भने 1.15, होटलमा 1 पर्सेन्टेज, हाइड्रो पावर 1.78, इन्भेस्टमेन्टमा पनि ठुलै फल छ आज 1.76 है। म्यानुफ्याक्चरिङ साइडवेजमा बसेको छ, केही पनि फल छैन। अदर सेक्टरको चाहिँ आज 1.50 पोइन्ट्सको चाहिँ हामीले ड्रप पाएका छौँ है त। सो ओभरअलमा बजार आज 1.2 पर्सेन्टेजको ड्रपमा बन्द भएको छ भने बिएनटीमा कुनै पनि प्रकारको चेन्जेस छैन, 163 युनिट्स ट्रेड भएछ। आज 217 स्टकमा फल देखिएको छ भने 28वटा स्टकहरूले चाहिँ आज कमाएका छन् है त। ओके, टप 10 गेनर्सको कुरा गर्ने हो भने एनएमआइसीमा हामीले हेर्दाखेरि ठिकै छ ओभरअल फ्लक्चुएसन्सहरू है, ओभरअल 10 पर्सेन्टेजको गेन छ, क्रिस्टमा पनि 10 पर्सेन्टेजकै गेन छ, ठिक छ। आइपिओ अझै मेनी मोर डेज होइन, यस्तै देखिन्छ होला। राधीमा एकदमै म्यासिभ भोल्युम छ है, 50 करोड प्लसको ट्रेडिङ भोल्युम आएर 4.3 पर्सेन्टेजको राइज छ। बिएचडिसी 2.7, टिभिसिएल 2.4, बिएनएलमा 1.97 पर्सेन्टेजको वृद्धि छ। सिआरबिएलको हेर्ने भने नेगेटिभ लगभग सर्किट लगाएको छ, मकरमा 5.7 पर्सेन्टेज, ओके एसएचपिसीमा 4.76 पर्सेन्टेज, सिन्धुमा 4 पर्सेन्टेज, ओके एसएमएचएलमा पनि राम्रै फल छ आज, सुपरमाडी हाइड्रो पावरमा पनि, उपकार लघुवित्तमा पनि 4 पर्सेन्टेजको फल देखिएको छ। पिपिसिएलको कुरा गर्ने भने 3.7 पर्सेन्टेज, पिएमएचपिएलमा पनि 3.7, नादिप लघुवित्तमा पनि 3.5 पर्सेन्टेज र एएचपिसीमा पनि 3.5 है। मिड क्याप स्टकहरूमा पनि आज अलिअलि फल चाहिँ आएको रहेछ। र टप 10 टर्नओभरमा के छ त है आज? ल राधीमा म्यासिभ भोल्युम छ है, 58 सिआरको ट्रेडिङ भोल्युम छ, एकदमै म्यासिभ भोल्युम छ। एनआरएनको क्लोजिङ एकदमै राम्रो आएको छ आज, भोल्युम पनि एकदमै ठुलो आएको छ, 50 सिआर प्लसको ट्रेडिङ भोल्युम छ। एनजिपिएलमा 40 करोड, एसएचपिसी 35, एचआइडिसिएलकोमा 31 सिआर, एनआरआइसीमा 23, हिमालयन रिइन्सुरेन्समा 22, बिएचएलमा पनि अलमोस्ट 22, सिएचडिसीमा पनि आज एकदमै गुड भोल्युम है, 2500को लेभललाई ब्रेक गरेर माथि बसिराखेको छ भने चाहिँ राम्रो छ। निफ्रामा पनि आज 18 करोडको ट्रेडिङ भोल्युम चाहिँ आएको देखियो। ल युनिट ट्रेडेडको हिसाबले हेर्ने भने आज एनजिपिएलमा 12 लाख प्लस किताको कारोबार छ, एचआइडिसिएलमा 10 लाख, राधीमा पनि 10 लाख प्लसको कारोबार, एकदमै म्यासिभ भोल्युम आएको छ। 575को रेटमा 10 लाख किता प्लसको कारोबार हुनु भनेको एकदमै गुड हो। बिएचएलमा पनि 10 लाख किताको कारोबार छ, एसएचपिसीमा पनि एकदमै म्यासिभ छ, 7 लाख प्लस युनिट्स लगभग है। निफ्रा एचआइडिसिएल प्रमोटरमा लगभग 6 लाख र केबिएलमा युपिसिएलमा चाहिँ 5 लाख प्लस युनिट्सको चाहिँ आज कारोबार भएको देखिन्छ। र आजको अब ब्रोकरहरूको बाइङ सेलिङ के छ त हेरौँ है त। ल आज पनि 58 नम्बरबाट म्यासिभ सेलिङ देखिएको रहेछ। सो 58 नम्बर ब्रोकरको एकचोटि हामीले फ्लोर सेट ट्र्याक गरौँ है। सो 58 नम्बर, अर्को के छ, अर्को हाम्रो सानी सेक्युरिटिजमा नर्मलै देखिएको छ। 45मा पनि ठिकै नै छ, 45मा पनि अलिकति सेलिङ रहेछ है। सो 45लाई पनि ट्र्याक गरौँ हामीले इम्पेरियल सेक्युरिटिजमा।
डाइनामिक मनीमा पनि ठिकै नै छ, भिजन अनलाइन नर्मल देखिएको छ। ओके, डाइनामिक मनीको सेलिङ प्रेसर्स अलिअलि रहेछ है। सो डाइनामिक मनी हाम्रो 44 नम्बर, 45, 44, 58 र भिरकुटी स्टक ब्रोकिङले आज के गरेको छ है, कहिलेकाहीँ आउँछ तर एकदमै इफेक्टिभ पारामा आउँछ। सो 55, 44, 45 र 58लाई चाहिँ हामीले ट्राई गरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि सुरुमा हामी ल 55लाई नै ट्राई गरौँ भिरकुटीलाई है। ल भिरकुटीको के छ आज एनआरआइसीमा चाहिँ अलिकति म्याचिङ देखिएको रहेछ, सेम सिमिलर भोल्युमको बाइङ सेलिङ छ, अरू त्यस्तो केही पनि रहन्छ है आज, नभए नर्मल्ली चाहिँ केही न केही भइराखेको हुन्थ्यो। 49 नम्बर ब्रोकरलाई ट्राई गरौँ। अनलाइन सेक्युरिटिजले आज के गरेको छ भन्दाखेरि एसएचपिसी, एएसपिसी, एनजिपिएल, एनआरएन अलिअलि बेचेको छ, निफ्रा एचआइडिसिएल किनेको छ भने चाहिँ यसमा पनि त्यस्तो चेन्जेस देखिएन। 45 नम्बर ब्रोकरमा के छ आज एचआइडिसिएलमा ओके बाइङ रहेछ मेजर, एसएचपिसी चाहिँ आज 45ले अलिकति सेल गरेको रहेछ है, अलमोस्ट 2,85,000 युनिट्स भनेको टन्नै नै हो। लगभग 14 करोडको बेचेछ, 3 करोड 50 लाख जतिको किनेछ। ल आजको नासा सेक्युरिटिजमा चाहिँ हामीले हेर्ने भने के छ, एनआरएनमा इम्प्रेसिभ नै देखिन्छ स्टिल पनि है, 28 करोडको बेचेको छ, 26 करोडको किनेको छ भनेपछि आज पनि मेजर बाइङ 58 बढे रहेछ एनआरएनमा। राधीमा पनि आज किनेको देखियो, 50,000 किताको बाइङ छ। बिएचएलमा अब प्रमोटर्सको अस्ति पनि एकदमै म्यासिभ सप्लाई दिएको थियो, लगभग 28 लाख किताको सप्लाई थियो भने आज हामीलाई लगभग 3,70,000 किताको सेलिङ दिएको छ, 8 करोड जतिको। निफ्रामा पनि म्यासिभ सेलिङ, केबिएल, एनआइएमबी, सिएचसिएल जस्ता स्टकहरूमा चाहिँ आज विथआउट बाइङ राम्रै सेलिङ दिएको देखिन्छ हाम्रो 58 नम्बर ब्रोकरले है। किन भन्ने हो भने जस्तै ओके ब्रोकरको ब्रेकडाउनमा जाने हो भने आज अलमोस्ट 1.15 अरबको बेचेको छ होइन, 59 सिआरको मात्रै किनेको देखियो है त। ल अहिले हजुरहरूको स्टक होल्डिङ के के छ त्यो पनि हामी हेरौँला, न्युज हेरौँ है त, सुरुमा के देखिएको छ न्युजहरूमा। ल ओके, यो चाहिँ गुड न्युज आएछ है, एमआरपी राख्नुपर्ने न्युज एकदमै गुड हो। यस्तो कुराहरूमा चाहिँ एकदमै होइन प्राइस नै छैन क्या है, एकदमै इन्डिकेट गर्नै गाह्रो हुन्थ्यो, ठिक हो यो कुरा। अरू के छ, नर्मल छ न्युजहरू है, त्यस्तो केही पनि देखिएको छैन। ल प्रि ओपन सेसनमा मार्केट घटेको थियो, आज क्लोजिङमा त झन् 32 पोइन्ट्सले घट्यो। आज सुनको भाउ पनि अलिकति घटेको देखियो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले चाहिँ हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ है। टप कमेन्ट्समा जाउँ हामी। ल राम्रो छ आवाज भन्नुभएको छ, thank you so much Kishore Thapadi, congratulation sir भन्नुभएको छ, thank you so much है। आइजिआईको बाइङ जोन भन्नुभएको रहेछ। ल आइजिआईमा के छ हेरौँ। ल आइजिआईको लागि हाम्रो बाइङ जोन भनेको चाहिँ के छ भन्नुहुन्छ भने बाइङ जोन 1मै छौँ है हामी अहिले। आइजिआईमा बाइङ जोन 1मा छौँ। बाइङ जोन 2 भनेको हाम्रो लागि के छ भन्दाखेरि हाम्रो बाइङ जोन 2 भनेको 520को एरिया देखिन्छ है। सो युपिसिएल होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको रहेछ। युपिसिएलमा चाहिँ अब रिस्क टेकर हो भने 320को टेस्टसम्म होल्ड गर्न सक्नुहुन्छ। राइजमा 340 to 50को रिजन ब्रेक गरेन भने you can exit है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much, thank you sir and congratulations for office sir भन्नुभएको छ, you are welcome है। अब नेक्स्ट सन्डेबाट हजुरहरूले पनि भिजिट गर्न मिल्छ है। सो हाम्रो 14 वैशाखबाट चाहिँ हजुरहरू सबैजनाले भिजिट गर्न पनि सक्नुहुन्छ है त। हाम्रो अफिस लोकेसन म्यापमा हेर्दाखेरि मजाले देखि नै हाल्नुहुन्छ। सो सन्डेबाट चाहिँ हजुरहरूले पनि भिजिट गर्न मिल्छ। सुपर साउन्ड भन्नुभएको छ, thank you so much. अब आजको नि कस्तो छ भन्नु होला, हिजो माइक बिनाको आज विथ माइक है त। एएचपिसीको बाइङ पोइन्ट्स भन्नुभएको छ, यसको बाइङ पोइन्ट्स 260 बिलो आउँछ भने you can accumulate है। सिएचएलको एनालाइसिस भन्नुभएको रहेछ। ल सिएचएलमा नर्मल देखिन्छ, 440को स्टप लस छ, 465को फर्स्ट बाई देखिन्छ, 500को टार्गेट है त। Thank you so much sir for video भन्नुभएको छ, you're welcome Shweta Shresthaji. एनआइसिएलको long term target please भन्नुभएको छ। एनआइसिएलको लङ टर्म 900, सेकेन्ड टार्गेट 1000 है, यसमा इजी टार्गेट्सहरू। Thank you so much sir भन्नुभएको छ, you're welcome है।
2 दिन चाहिँ हाम्रो यो अफिसको ओपनिङ यताउता भइराखेको थियो, स्टिल अहिले पनि अपरेसन्सहरू सबै म्यानेजमेन्ट भइरहेको छ, त्यही भएर है। एमइएल, एचआरएल र दोर्दीको भन्नुभएको रहेछ। ल एमइएलमा के छ? एमइएलमा कम्प्लिट साइडवेज मोमेन्टम छ, 300 बिलो नआएको राम्रो है। ओभरअलमा राउन्ड अफमा हेर्ने, अलि लङ टर्म हेर्नेले 270 बिलो नआएको राम्रो। 340को टार्गेट, 380को सेकेन्ड टार्गेट है। अर्को एचआरएलमा के छ? ल एचआरएलमा पनि कम्प्लिट साइडवेज छ, 1040देखि 50को रिजन ब्रेकआउट गर्छ भने होल्ड गर्नुहोस्, ब्रेकआउट गर्न सक्दैन भने you can book partially है त। र डोल्टीको अवस्था के छ? डोल्टीको अवस्था अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने हो भने 720को इनिसियल टार्गेट छ, अहिले सपोर्ट लेभल 1मा आएको छ। अहिले किन्नुहुन्छ भने चाहिँ 580को स्टप लस छ है त। Bhupendra Shresthaji, thank you so much हजुरलाई for love reactions. Travel, sorry मैले प्रोनाउन्स गर्नै सकिनँ है। Thank you so much for love reactions. Traveller IK6629 रहेछ, ल ठिक छ। Shishir Suryavanshiji, thank you so much for love reactions. MFIL, NWCL र मान्डु। एमएफआइएलको लागि टार्गेट 1 भनेको यही रिजन छ, टार्गेट 2 700। मान्डुको लागि नर्मल देखिएको छ अहिले है, 930देखि 40 इनिसियल टार्गेट छ। एनजिपिएलको भन्नुभएको रहेछ। एनजिपिएलमा नर्मल छ, नयाँ बाई हो भने तपाईँले 300को रिजन टेस्ट गरेर सस्टेन गर्छ भने लिनु, 345को इनिसियल टार्गेट है। भोइस त्यस्तो फरक छैन सर भन्नुभएको छ, ठिक छ है। उपकार लघुवित्तको लकिन सकेको रहेछ रिसेन्टली। ओके, यस्तो हुन्छ, लकिन सकिए पनि यिनीहरूले चाहिँ एफपिओ निकाल्नु पऱ्यो कि त सेलिङ आउनको लागि होइन, होइन भने जे छ त्यही हो है अहिलेको लागि। सो नर्मल देखिएको छ अहिलेको लागि। निफ्राको भनिदिनु न प्लिज भन्नुभएको छ। निफ्रामा के छ हामीले हेरौँ है त। निफ्राको लागि टार्गेट 1 310, टार्गेट 2 350को एरिया छ। सर नमस्कार, आज एनआरआइसी डिप करेक्सनमा गएर फेरि लास्टमा माथिसम्म पुग्यो भन्नुभएको छ। एनआरआइसीको ठिकै छ अहिलेसम्मको मोमेन्टम्सहरू, भोल्युमहरू ठिकै छ, साइडवेज मोमेन्टम देखिन्छ, यो बिलो नगएको राम्रो। इनिसियली 1350को टार्गेट छ है। एसएमबीको सपोर्ट र सेलिङ टार्गेट प्लिज भन्नुभएको रहेछ, ल ठिक छ। ओके, यसको लागि सपोर्ट इनिसियल्ली अहिले त 2300कै छ, सेलिङ टार्गेट 2600सम्मको देखिन्छ राइजमा है। एचआइडिसिएलको सेलिङ टार्गेट सर भन्नुभएको छ। एचआइडिसिएलको लागि सेलिङ टार्गेट हाम्रो भनेको 340 to 45 है त। एसपिडिएलको फुल एनालाइसिस प्लिज भन्नुभएको छ। एसपिडिएलमा के छ? नर्मल देखिएको छ, एकदमै गुड सिचुएसन पनि होइन, एकदमै ब्याड पनि होइन, कम्प्लिट साइडवेज मोमेन्टम देखिन्छ, 300देखि 360कै रेन्ज खेलेको देखिन्छ अहिलेलाई। इनिसियल टार्गेट 360 to 80को छ, सपोर्टको रिजन 330तिर आएर चाहिँ एउटा बाउन्स दिन्छ भने र यो लेभल ब्रेकआउट दिँदैन भने you can exit है त। एउटै कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा मजाले मिल्छ है। बाइङ अर्डर तपाईँले 310, 310.1, 10.2 त्यसरी पनि मिल्छ एकदमै है त। एनआरएनको मैले मेन्सन गरिहालेँ, ठिक छ, अहिलेसम्म होल्ड गर्नु मिल्छ। जिएलबिएसएल चाहिँ हेरौँ है त, अरूमा त ठिकै देखेँ मैले तपाईँको स्टक। जिएलबिएसएलमा पनि नर्मल छ, राइजमा 3200तिर पुगेर रिजेक्ट गर्छ भने you can exit. एसएचपिसीको कुरा भयो, एनजिपिएलको भइहाल्यो, युपिसिएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल युपिसिएलको हामी 3 मन्थ्समा जाउँ है त। 16 नम्बरसँग छ है, 1,40,000 किता। केबिएलमा हेड एन्ड सोल्डर प्याटर्न बनाएको हो र भन्नुभएको छ। ओके, केबिएलमा तपाईँले कुन टाइम फ्रेममा हेर्नुभयो? यो अहिले त्यसरी त देखिँदैन, नर्मलै देखिएको छ कि कुनै टाइम फ्रेम हेर्नु भएको छ भने मलाई भन्नु होला। नर्मलै त अब बनाउनै चाहने हो भने त बनाउन त मिल्छ, नमिल्ने त होइन होइन। यो लेभललाई अब सपोर्टकै एरियाले हेर्दा पनि भइहाल्यो नि है। 190को स्टप लसमा 220को टार्गेट छ। एनजिपिएलको भइहाल्यो, एसआरएलको हेरिहालेँ मैले है, दुइटैको ठिकै छ, टार्गेट्स पनि मैले मेन्सन गरिहालेँ। प्लिज डेली भिडियो हालिदिनु न सर भन्नुभएको छ, अब रेगुलर भिडियो आइ नै हाल्छ है। Thank you so much है त हजुरलाई। आइसिएफसीको प्लिज भन्नुभएको छ। आइसिएफसीको लागि इनिसियल्ली 625, टार्गेट 1, 700को टार्गेट 2। एनजिपिएलको डिटेल भइहाल्यो। आरएसडिसीको लङ टर्म कस्तो छ भन्नुभएको रहेछ। आरएसडिसी लङ टर्म ठिकै नै छ है, मिड क्याप स्टक नर्मलै देखिन्छ, 760देखि 800को टार्गेट छ। बिग फ्यान सर म भेट्न आउँछु केटिएम आउँदा भन्नुभएको छ, मजाले है। अनामनगरमा अफिस छ, हजुरहरू जस टाइम चाहिँ अब के हुन्छ होइन, जस मजाले भेट्न आउन सक्नुहुन्छ, हामी अभाइलेबल भइ नै हाल्छौँ है त। हेलो सर, एसएनएलआईको राइट कहिले भन्न पाउने हो भन्नुभएको छ। यसको चाहिँ एकचोटि हेर्नै पर्छ मैले, ठिक छ, फेरि कमेन्ट गर्नु होला, म हेरिदिउँला है। एमएलबिएल र जिबिबिएलको हेरिदिनु न भन्नुभएको छ। मिड टर्म राख्न सकिन्छ भने राख्नु है यस्तो स्टक, सर्ट टर्म पर्सपेक्टिभबाट त्यति एक्टिभ स्टकहरू होइन यिनीहरू होइन। एमएलबिएलमा पनि मिड टर्मकै हो, ओभरअलमा 435 to 40को टार्गेट छ। जिबिबिएलमा पनि त्यही हो।
जिबिबिएलमा पनि ओभरअलमा मिड टर्म हेर्ने स्टक हो, एकदमै सर्ट टर्म पर्सपेक्टिभबाट एकदमै एग्रेसिभ मोमेन्टमहरू चाहिँ यो स्टकमा पनि हामीले पाएका छैनौँ है त। यसमा पनि 420को छ इनिसियल टार्गेट। सुनको मूल्य नघटेसम्म नेप्से बढ्दैन होला सर भन्नुभएको छ, त्योसँग त्यस्तो रिलेट चाहिँ गर्दैन है। अब आज सुनको मूल्य कति 7-8 हजारले घटेको होला, नेप्से पनि लगभग 32 अङ्कले घटेको छ है त आज। अपी 290मा उठाएको के होला भन्नुभएको छ। अपी हाइड्रो पावर ठिकै छ, 300देखि 320को रिजनको ब्रेक गर्छ भने 360को टार्गेट हुन्छ नेक्स्ट, मिड टर्म ठिकै छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई। ट्राभलरजी thank you so much for love reactions है। विक्रमजी हजुरलाई पनि thank you so much for love reactions र सुदीप नेपालजी हजुरलाई पनि thank you so much for love reactions है त। र thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र सोसियल मिडिया मेरो यहीँ छ, हजुरहरूले फलो गर्नु सक्नुहुन्छ। टिकटकमा पनि हजुरहरूले फलो गर्नु र केही क्वेरी छ भने कमेन्ट गर्नुहोला। र पेड ग्रुपमा रहेर ट्रेड गर्नुको लागि 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact अस है त। Happy trading everyone.